चेम्बर अफ कमर्शले प्रधानमन्त्रीलाई १८ बुँदे सुझावसहित दुई अंकको आर्थिक वृद्धिको दशक बनाउन पर्ने माग गरेको छ। निजी क्षेत्रले आगामी दशक दुई डिजिट आर्थिक वृद्धिको दशक हुनुपर्नेमा जोड दिएको हो। चेम्बरले बिहिबार प्रधानमन्त्री केपी शर्मा ओली समक्ष निजी क्षेत्रको तर्फबाट सुझाव प्रतिवेदन बुझाएको छ। प्रतिवेदन मार्फत मुलुकको समस्त आर्थिक विकासका लागि सरकार र निजी क्षेत्र संयुक्त रूपमा मिलेर अगाडि बढ्नुपर्ने जोड दिएको जनाइएको छ। चेम्बरका अध्यक्ष राजेश काजी श्रेष्ठले प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री ओलीलाई एक कार्यक्रमबीच १८ बुँदे सुझावसहितको २३ पृष्ठ लामो प्रतिवेदन बुझाउनु भएको छ। राजस्व, शेयर बजार, यातायात, सञ्चार र पूर्वाधार विकास, पेट्रोलियम पदार्थको व्यवस्था लगायतको सम्बन्धमा समेत प्रधानमन्त्रीलाई सुझाव दिइएको चेम्बरको भनाइ छ। सुझाव बुझ्दै प्रधानमन्त्री ओलीले मुलुकलाई परिवर्तनको दिशामा अग्रसर बनाउन दुई अंकको आर्थिक वृद्धिदरमा पर्याप्त नहुनेमा जोड दिनुभयो। उहाँले सरकारले निजी क्षेत्रसँग सहकार्य गरी आउँदो आर्थिक वर्षको प्रथम चौमासिकमै दुई अंकको आर्थिक वृद्धि पुर्याउने प्रधानमन्त्री ओलीको भनाइ थियो। सो अवसरमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले चेम्बरले दिएको सुझावहरूमध्ये तत्काल गर्न सकिने कामहरू तत्काल गर्ने प्रतिबद्धता जनाउनुभयो।
पेट्रोलियमको आयातलाई प्रतिस्थापन गर्ने कुराहरू, स्वदेशमा रोजगारी बढाउने कुराहरू, यसमा तपाईहरूले व्यवसाय रोजगारी सिर्जना गरिदिनु भयो भने, तपाईँले व्यापारलाई उद्योगसँग जोडिदिनु भयो भने, उद्योगलाई चाहिने कच्चा पदार्थको आयात गरिदिनु भयो, उद्योगलाई चाहिने सामान आयात गरिदिनु भयो, उद्योगले उत्पादित गरेको वस्तु निर्यात गरिदिनु भयो भने व्यापार घाटा स्वतः हल हुन्छ। तर उपभोग मात्रै गर्ने वस्तु तपाईँहरूले आयात गरिदिने अनि हामीलाई व्यापार घाटा बढ्यो भनिरहँदाखेरि फेरि हामी पनि समस्यामै पर्छौँ।
चेम्बरका अध्यक्ष श्रेष्ठले मुलुकको आर्थिक वृद्धिका लागि सरकारले स्थानीय, प्रदेश र केन्द्र सरकारबाट लगाइराखेको दोहोरो कर प्रणालीबारे प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भएको थियो।